रिभिल गरिएन है। भयो?
थामन हात यो तिमी मेरो राख्ने।
भतततततत पोल्ने कस्तो कम्चो कुम्चो गरेर हाल्यो त नि, अलिक मिलाइहाल्नु पर्दैन छोरा।
Welcome to my YouTube channel, RCG Vlogs.
हँ? कहाँ जाने तिमी? स्कुल? यता हेरेर हाई भनिदेऊ न, यता हेरेर। जय विश्वकर्मा रक्षा गरौँ। भयो? भयो? फाइनल्ली म राइडमा आइसक्यो टक्क लाएर। हेलो हाई दर्शन, नमस्ते and welcome back to my YouTube channel RCG Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। म चाहिँ एकदम सन्चै आरामै छु साथीहरू होइन, र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ नयाँ दिनसँग नयाँ भिडियो ल्याइसकेको छु। अनि हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने सदा चाहिँ भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला है, अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है। अहिले चाहिँ ठ्याक्कै बिहानको 8:35 भइसकेको छ। हजुर सबैजनालाई गुड मर्निङ है। र अहिले म कहाँ जाँदैछु भन्ने कुरा टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला है। एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने मैले मेरो यो च्यानलको च्यानल नेम चेन्ज गरेको छु। पहिला आरसी गुरुङ थियो भने अहिले आरसिजी भ्लग्स भनेर च्यानल नेम चेन्ज गरेको छु र लोगो पनि चेन्ज गरेको छु, अनि माथिको युट्युब ब्यानर पनि चेन्ज गरेको छु है। सबै मैले चेन्ज गरिसकेको छु, यसो हेर्नु होला है। ल साथीहरू, अहिले चाहिँ म जाँदैछु तल बजारतिर होइन, बजारतिर प्लस स्कुल मेरो छोरो र मिसेसलाई पुर्याउन पनि जान लागेको आज चाहिँ, किनभने अलिकति काम परेर मैले पुर्याइदिन लागेको। मेरो मिसेसको अलिकति काम पऱ्यो, सो त्यही भएर मैले पुर्याइदिन लागेको, नत्र भए उनीहरू स्कुलको बसमै जान्छ नि त। सो आज चाहिँ स्कुलको बसमा गएन। बाई बाई मनास्लु स्कुलको भाइ बहिनीहरूले बाई बाई गर्दैछ चट्ट लाएर।
यो टाइममा त स्कुल गाडीहरूको लाइन हुन्छ।
अब टाइमै स्कुलको अफिस टाइम हो, अनि त्यही त नि स्कुलको टाइमहरू सबै जाम हुन्छ नि यो टाइममा चाहिँ।
हिजो नेपाल टारमा ठ्याक्क हाम्रै तिनवटा गाडीको लाइन थियो, सँगसँगै भइरहेको तिनवटा गाडी।
सँगसँगै। ए ल साथीहरू, आजको मौसम चाहिँ पुरै सफा छ। सुरुवाती बिहानदेखि नै घाम दह्रो लागेको छ, खतरा गर्मी हुनेवाला छ है आजको दिन चाहिँ। 2-3 दिन भयो, अस्ति जे होस् पानी परेपछि चाहिँ गर्मी चाहिँ खतरै बढेको छ होइन, घाम यस्तो चर्को लाग्छ है, भतततततत पोल्ने। त्यही हो, अब मौसम चाहिँ यही 20-25 दिन चाहिँ घामसाम दह्रो लाग्ने होला, त्यसपछि त बर्खा लागिहाल्छ, पानी परिहाल्छ, दिनकै घामको अनुहार देख्दैन होइन। त्यही हो गाइस, सबै ठिकै छ होला सबैजनाको, र सबैजनाको राम्रै होस् भन्ने पूर्ण आशा लिएको छु है। भनेपछि अहिले स्कुल गएर फेरि अहिले यहीँ आउनु पऱ्यो होइन त?
छ नि नर्सरी एलकेजी युकेजीको भाइ बहिनीहरूलाई ऊ यहीँको स्विमिङ पुलमा ल्याउने त हो नि। स्विमिङ किन्न
यहाँ तल पदमसाल चोकको भन्दा तल के कन्ट्री साइड स्विमिङ पुलमा अहिले देखाइदिन्छु है छोरा। आज चाहिँ मेरो मिसेसहरूको स्कुलबाट ए ग्रुपदेखि युकेजी क्लाससम्मको सानो बाबु नानीहरूलाई चाहिँ आज स्विमिङ गर्नलाई चाहिँ यहीँ यता कन्ट्री साइड स्विमिङ पुलमा स्विमिङ गर्नलाई लिएर आउँदो रहेछ। सो त्यही भएर मेरो मिसेस चाहिँ उता स्कुल गएर नि फेरि यहीँ यतै ब्याक हुनुपर्ने रहेछ है। छोरा यहीँ हो क्या? यही हो है, यहीँ हो। तिमी अर्को फ्राइडे नि यहीँ आउने क्या स्विमिङ गर्नलाई?
आज सानो क्लासको भाइ बहिनीहरूलाई आज यहाँ स्विमिङ गराउनु ल्याउने, अनि अर्को फ्राइडे चाहिँ फेरि तिमीहरूलाई नि यहीँ लिएर आउँछ। सुने हो छोरा? स्कुलको बस छोरा, अब त्यो अगाडि गयो है। बाटोहरू चाहिँ टक्क हल्का भिडभाड हुँदैछ है, किनभने अफिस टाइम भयो नि त। अफिस टाइम अब झन् अहिले 9 बजेपछि चाहिँ अलिक खतरै भिडभाड हुन्छ। अहिले चाहिँ 9 बज्न अलिकति बाँकी नै छ नि त, सो त्यही भएर अहिले खासै त्यस्तो धेरै भिडभाड हुँदैन। अब अहिले एकछिनपछि चाहिँ लगभग 15-20 मिनटपछि चाहिँ दह्रो भिडभाड हुनेवाला छ, त्यो सबैलाई जानकारी नै होला है। मेरो यो लुत्क्यो लुज भयो यार यो। तिमी त चाँडै पो हुन्छ है क्या आज त?
हजुर,
आज त चाँडै हुन्छ है क्या?
कहाँ चाँडो हुन्छ, सधैँ टाइम हुन्छ।
अनि तिम्रो त्यो एक्सचेन्ज गर्दा त अनि गाडी त आइपुग्यो हुँदैन त?
ए हामी त चाँडै भइहाल्छ, चाँडै हुन्छ।
ओह यहाँ जाम, यहाँ चाहिँ जाम भइहाल्छ क्या ठ्याक्क यो पुलमा
कस्तो जाम हुन्छ। उहाँ व्हाइट कलरको बस, ए होइन होइन होइन, ए सेम त्यस्तै छ नि पेन पनि।
होइन। हामी यहाँबाट जाउँ।
त्यो पनि अर्कै स्कुलको बस जस्तो लाग्छ।
हो जाम त्यहाँ।
अर्को बाटो आएको भए हुँदैन नि।
कुन बाटो छ र?
है हाम्रो व्हाइट बस यतापट्टि जान्छ नि, त्यहाँबाट हुँदैन नि।
हो र
त्यहाँ जानुभन्दा यहीँबाट गयो भइहाल्यो नि, त्यस्तै काम
यताबाट नि कहाँबाट जाने? यताबाट गएर फेरि फर्केर उतै आउनुपर्छ अनि। आरसिजी भ्लग यहाँ एक्सिडेन्ट भयो क्या, यहाँ धुलो उडायो स्कुल बसले। हामी चाहिँ अहिले ठ्याक्कै लगाएर कहाँनिर आइपुग्यो भनेदेखि बाइपास आइपुग्न लाग्यो। ठ्याक्कै अष्टनारायण हलभन्दा अलिकति अगाडि आइपुग्यो होइन, चट्ट लगाएर। अब हामी बाइपास चोकको आसपासमा छौँ। यो चाहिँ हामी अहिले ठ्याक्कै बाइपास चोकमा आइपुग्यौँ।
के भन्छ कि भन्दैन।
त्यही त, त्यही पनि है, किनभने माथि आफैलाई है होइन।
ल जाउ चेन्ज गरेर आऊ ल।
ल
ओर्लिने हो र छोरा, अलि फास्ट गरेर फास्ट। हिजो पनि त्यहाँ प्यान्ट किनेको थिएँ नि त, अनि त्यो प्यान्ट चाहिँ अलिकति हल्का ड्यामेज पऱ्यो, सो त्यो भएर एक्सचेन्ज गराउनको लागि यहाँ छिरेको छु होइन। माछा पोखरीको अस्तव्यस्तता यस्तो छ अहिले चाहिँ, खासै त्यस्तो छैन, अब एकछिनपछि होला सायद। छोरा के छ,
ठिक छ,
स्कुल आइपुग्न लाग्यो?
आइपुग्नु भयो त।
ए भोलि बिदा हो?
के भन्नु
भोलि बिदा हो?
हो त,
के को बिदा?
भोलि स्याटरडे हो।
ए भोलि स्याटरडे हो? ए मलाई थाहा भएन नि त, मैले बिर्स्यो नि त। भयो?
थामन हात यो तिमी मेरो।
कस्तो क्वाम्चो कुम्चो गरेर हाल्यो त नि, अलिक मिलाएर हाल्नु पर्दैन हो नि यार। ल अहिले झुन्ड्याउ एकछिन,
के मलाई झुन्डाउनु दिइरहेको
म त्यहाँ उता गएर हाल्छु क्या अहिले। यहाँ के हो गर्नु,
बाबा? उताको गेटमा होइन नि, फेरि यताको गेटमा ल।
त्यही साइजको हो,
हो
हेरे त राम्रोसँग अहिले नि।
तपाईँ दिउँसो कहाँ जानुभएको थियो?
दिउँसो म त्यही तेल हाल्नु भनेर यो रोड त हो भने खत्रै धुलो उठ्छ भने।
दिउँसो त चस्मै लाउनु पर्ने।
हामी यहाँबाट सट्ट यस्तो छिरेर जानुपर्ने, म गेटसम्म छोडिहाल्छु नि।
यही उयही साइड नानी त्यहाँ
ल गाइज फाइनली हामी चाहिँ स्कुल आइसकेका छौँ।
यहीँ छोडिदिनु भनेको नि फेरि।
ल छोरा बाई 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 बाई।
ल गाइस, छोरो र मिसेसलाई टक्क लाएर स्कुलमा छोडिदिइसकेँ है। अब आजको भिडियो यति नै। भिडियो के कस्तो लाग्यो यसो कमेन्ट गर्नुहोला है। आज चाहिँ मैले फेस रिभिल गरेन है, किनभनेदेखि त्यत्तिकै। आजले यति नै, बाँकी कुरा अथवा बाँकी भेट अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। लभ you all, सबैजना आफ्नो ख्याल गरी बस्नुहोला है त साथीहरू।
Thanks for watching my video. Don't forget to click the subscribe button for RCG Vlogs. Thanks for support.